झापा 5मा बालेनको उम्मेदवारीलाई तपाईहरू एउटा प्रतिस्पर्धा मान्नुहुन्छ कि सिस्टममाथिको एउटा चुनौती मान्नुहुन्छ?
यो चुनौती भन्दा पनि प्रतिस्पर्धा नै हुन्छ, प्रतिस्पर्धात्मक नै छ अवस्था। तर प्रतिस्पर्धा के को लागि भन्ने हुन्छ, फेरि कुनै अमुक व्यक्तिलाई हराउनको लागि मात्रै प्रतिस्पर्धा भन्ने बुझाइ छ, त्यो होइन। प्रतिस्पर्धात्मक रूपले हामी विजयी भएर जाने भनेको चाहिँ फेरि पनि सिस्टम बदल्नमा नै हो। अहिले जुन सिस्टमले राजनीति चलिरहेछ, देश चलिरहेछ, यसले हामीलाई कुनै पनि गन्तव्यमा पुर्याउन सक्छ जस्तो नलागेपछि हामी चाहिँ वैकल्पिक राजनीतिको रूपमा हामी उदाएका छौँ र हामीले यो सिस्टमबाट होइन, अलिकति सिस्टम बदलेर अगाडि बढ्यौँ भने एउटा विकासको गन्तव्यमा पुग्छौँ भन्ने हाम्रो विचार हो।
सिस्टम बदल्नका लागि बालेन उपयुक्त पात्र हो भन्ने कुरा तपाईँ कसरी विश्वास गर्नुहुन्छ?
हामीसँग उपलब्ध भएका उम्मेदवारहरूमध्ये नेतृत्व गर्न सक्ने र एउटा एक्जिक्युट गरेर देखाइसकेको, महानगरको एउटा एक्सपिरियन्स पनि हेरेर देखाइसके पछाडि यतिको पात्रले नेतृत्व गर्न सक्छ भन्ने हाम्रो ठम्माइ हो।
अब तपाईहरूको पार्टीभित्र स्वर्णिम वाग्ले जस्ता एकदम दिग्गज व्यक्ति, अनि त्यसपछि प्रखर वक्ताको रूपमा परिचित एकदम रवि लामिछाने पार्टी सभापति, अनि त्यसपछि सैद्धान्तिक र दृष्टिकोण समेत प्रस्तुत गर्न सक्ने अन्य विभिन्न व्यक्तिहरू त्यहाँभित्र हुनुहुन्छ। तर बालेन शाह नै तपाईहरूका लागि कसरी उपयुक्त भयो? एउटा महानगरपालिकाको आधा कार्यकाल, त्यो पनि पूर्ण बजेट कार्यान्वयन गर्न नसक्ने लगायतका केही विभिन्न आरोपबाट टीका टिप्पणी खेपिरहनुभएका उहाँलाई उहाँ नै अबको देशको प्रधानमन्त्री हो भनेर तपाईहरूले स्वीकार गर्न कसरी सक्नुभएको?
यस्तो छ, भोलि हामीले बहुमत ल्याइरहँदाखेरि त्यसमा स्वर्णिम वाग्ले, रमिल र लामिछानेहरू भूमिकाहीन बनाएर अनि बालेन एकल उम्मेद्वार एकल रूपमा चाहिँ देश निर्माण गर्ने, पार्टी निर्माण गर्ने भन्ने बुझाइ होइन। उहाँको नेतृत्वमा सरकार बन्ने हो। त्यस पछाडि अन्य साथीहरूले पनि इनपुट दिने ठाउँहरू रहन्छ, किनभने एउटै व्यक्तिले देश बनाउने होइन। उहाँको नेतृत्वमा यी सबै सोचहरू, यी सबै विचारहरू, यी सबै इनपुटहरू लिएर राष्ट्र निर्माणको गतिमा हामी अगाडि बढ्ने हो। त्यही हो हुन्छ।
मलाई दुईवटा बालेन शाहका दुईवटा क्षमताका बारेमा बताइदिनु न।
एउटा त उहाँको चाहिँ उहाँलाई जसरी पब्लिकहरूले विश्वास गर्नु भएको छ, यो मान्छेले गर्न सक्नुहुन्छ।
होइन, तपाईँले उहाँभित्र देखेको दुईवटा क्षमता जसले उहाँले चाहिँ देश विकास गर्न सक्नुहुन्छ, उहाँको दृष्टिकोण, उहाँको भिजन तपाईँलाई के मन परेका कारणले गर्दा तपाईँ उहाँलाई अबको भावी प्रधानमन्त्रीका रूपमा स्वीकार गरेर चुनावी मैदानमा हिँडाइरहनु भएको छ।
अरू धेरैले बोलेर मान्छे अल्मलाइरहेका छन्, उहाँले एक्जिक्युट गरेर काम देखाउनुहुन्छ। उहाँको क्यापेसिटी अनुसार उहाँले काम देखाइरहनु भएको छ, एक्जिक्युट गरिराख्नु भएको छ कम बोलेर। एउटा त्यो कुरा भयो। अर्को कुरा उहाँले चाहिँ निडरताका साथ जसरी चाहिँ उहाँले प्रस्तुत हुनुभयो मेयर भइरहँदाखेरि, कुनै पनि क्षेत्रमा चाहिँ एउटा निडर रूपले उहाँले जुन प्रस्तुति दिनुभयो
निडर हुनु भनेको प्रधानमन्त्री राष्ट्रपतिलाई गाली गर्नु हो?
त्यो मात्रै होइन। निडर हुनु भनेको कसैसँग नडराउनु पनि हो, सिस्टमसँग पनि नडराउनु, ब्युरोक्रेसीसँग पनि नडराउनु, त्यो निडरता हो। जे राइट हो, जे हो, सत्यको पक्षमा उभिनु, त्यो निडरता हो।
सामाजिक सञ्जालमा आलोचना, गाली गलौज र पार्टी नेतृत्व र सरकारप्रति टीका टिप्पणी गरेर जनताहरू यसै पनि आक्रोशित छँदैछन्। दलहरूप्रति अलि बढी अपेक्षा कम गरिरहेका छन्। नागरिकहरूमा थप त्यो वितृष्णा छँदैछ। त्यही वितृष्णामा अर्को वितृष्णा थपिदिउनदेखि बाहेक अर्को के क्षमता छ?
होइन, त्यो छैन, त्यो गलत बुझाइ हो। तपाईँको 2-2.5-3 वर्ष काम गरेका कुराहरूलाई भुलेर अनि त्यो 4-5वटा स्ट्याटस लेखेका कुरालाई मात्रै हामीले चाहिँ मूल्याङ्कनको आधार बनायौँ भने त्यो देखिने हो।
कामको तुलना गर्ने हो भनेदेखि त भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल बालेन शाहको तुलनामा त कैयौँ अग्रणी स्थानमा हुनुहुन्छ होला नि।
अनि फेरि अब हामीले रेणु दाहालसँग चाहिँ तुलना गर्ने भने हामीसँग भएका उपलब्ध नेताहरूमध्ये हामीले तुलना गर्ने हो। अब देशभरिकै उत्कृष्ट को छ भन्ने हिसाबमा पनि अहिले मैले चाहिँ दाबी प्रस्तुत गर्न चाहिनँ।
होइन, तपाईँले मेयरको कामको प्रतिस्पर्धाको कुरा मात्रै गर्नुभयो नि त, त्यस कारणले मात्र मैले जोडेको यहाँ।
होइन, मेयरको कामको प्रतिस्पर्धा गर्दै गर्दाखेरि पनि हामीसँग भएकै साथीहरू हेर्ने हो नि त। हामीले त अब उत्कृष्ट साथी को हुनुहुन्छ भनेर उहाँलाई भाडामा ल्याउने भन्ने कुरा पनि आउँदैन। हामीसँग जोडिएका साथीहरूमध्ये उहाँको चाहिँ उहाँले प्रधानमन्त्रीको पदलाई न्याय गर्न सक्नुहुन्छ र हामीसँग उपलब्ध भएका नेताहरूमध्ये उहाँले लिड गर्न सक्नुहुन्छ भनेर।
उहाँले यो देशमा अहिले भएको, अहिले देखिएको जुन वितृष्णा छ, नागरिकप्रतिको जुन प्रकारको फ्रस्ट्रेसन बढ्दो छ, यसलाई अघि बढाउनका लागि तपाईँ र तपाईँको दल अनि तपाईँको भावी प्रधानमन्त्रीको रूपमा जसरी तपाईँहरू चर्चा गरिरहनु भएको छ, स्पष्ट निकास दिन सक्ने भिजन के हो त?
भिजनको विषयमा चाहिँ यस्तो छ, अब भिजन भनेको ठ्याक्कै एउटै कुरा मात्रै पनि हुँदैन होइन। यो भनेको चाहिँ कुन क्षेत्रमा हामी कसरी काम गर्छौँ र त्यसले निकास पाउँछ भन्ने कुरा हो। हामी कहाँ कहाँ ल्याकिङ छौँ, अनि ब्युरोक्रेसीमा कहाँ ल्याकिङ छौँ, चाहिँ एउटा सिस्टममा कहाँ ल्याकिङ छौँ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा कता कता ल्याकिङ छौँ भन्ने कुराहरू सहितको यो सबै कुरालाई सम्बोधन गरेर हामी फागुन 3 गते जनताले स्पष्ट बुझ्ने भाषामा लिखित रूपमा प्रतिबद्धता पत्र लिएर आउँछौँ। त्यस पछाडि अलिकति क्लियर हुन्छ, किनभने यो कुराहरू हामीले सार्वजनिक नगरेका कुराहरू अहिले मैले मिडियासँग बोल्दाखेरि फेरि त्यसले अनर्थ हुन जान्छ।